हेलो दाजुभाइ तथा दिदीबहिनी, हाई मिना, अहिले हामी कहाँ जान जाँदैछौँ भन्ने?
हामी अहिले बक्स हिल जाँदैछौँ।
बक्स हिल भन्ने ठाउँमा जाँदैछौँ हाइकिङ। आज त बब्बाल हाइकिङ गर्ने भनेर यहाँ हामी मिना गइरहेछौँ।
यहाँ
बर्तन थिचेका छन् मिनाले। हो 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 हो, कहाँ बस्छ? हल्ला नगर्ने ठाउँमा जाउँ अलिकति उता उता। हामी चाहिँ अहिले अलिकति लाज सरम राम्रो राम्रो कुर्सी खोजिरहेको छौँ जहाँ चाहिँ धेरै हल्ला गर्नु पाओस्।
अघिको चाहिँ यहाँ
चिसो चिसो राम्रो छ। कता? ऊ यहाँ बस्नु तिमी टोयलेटमा। होइन, झ्याल त्यो अस्ति नै भनेको जस्तो त्यस्तो हुनु पऱ्यो कि होइन, अलिक ठुलो झ्याल रहेन। यो त कस्तो काचा कुचो काचा कुचो कुचो। कस्तो भइरहेछ, सही छैन।
ड्रोन हो ए माथिबाट खिच्नु।
हाम्रो चाहिँ ड्रोन छ मिनार मेरो।
हेलो गाइस, हामी चाहिँ अहिले अब स्टेसनमा आइपुग्यौँ।
ए अनि
विश्व is on my bike.
अनि
फोनमा हाम्रो पछाडि उतापट्टि प्लेटफर्ममा चाहिँ बच्चाहरू हाइकिङ ट्रेकिङको लागि होला। हामी चाहिँ पुरै फाइट लगाइरहेको छ, तिनीहरू चाहिँ पुरै गियरमा सेटअप। देखाउनु पर्दैन यहाँ। Present card for entry or exit. Okay, so okay ल गाइज, हामी चाहिँ अब स्टेसनबाट ओर्लेर हिँड्दैछौँ।
आऊ
यतापट्टि आउनु, यतापट्टि फुटपाथ रहेछ। गाउँमा आइपुगेछौँ, बवाल छ, राम्रो छ।
मारुति आउन मारुति
विश्व चाहिँ मेरो पछाडि गफ गर्दैछ। एन्ड बाटो चाहिँ यही हो, धेरै राम्रो बाटो छ।
होइन।
हामी चाहिँ अब हाइवेमा जोडिन लाग्यो। अब 40 मिनट्सको वाक हुन्छ, अनि त्यसपछि बल्ल हामी ठाउँमा पुग्छौँ। कस्तो राम्रो बाटो यार।
175 मा कम हिसाबले रुपियाँ बादा आलो बाला आलु आलु सेलिङलाई बल असर गमाताको नेपाल बाला मारुति वो हिसाबले बाने हाइगाली चाहिँ अब ठिकै छ।
खै अहिले चाहिँ हामी हाइवेमा 5 मिनट जति हिँडेपछि लेफ्ट साइडमा लागेर अब चाहिँ हाइकिङ सुरु भयो। जङ्गलभित्र छिर्यौँ, शीतल छ, चस्मा लाउनु पर्दैन, क्याप नै लाउनु पर्दैन होला मेरो विचारमा, सजिलो हुने भयो।
अब नु होइन नित्याउने असर पऱ्यो त हो चाहिँ पाला अब चाँडो ताने ताकि अब हो हिसाब त नुछन् गिन गिन हिसाब त छैन, तर गा चाहिँ आएको छ आऊ माता त माका फोन
So this is the view अहिलेको लागि। सो हामी चाहिँ अब यो बाटो हिँड्न आँटेको।
ताइ ल मित्यो चाहिँ किन्छ
खोलाहरू चाहिँ कति राम्रो।
ताइ
This is really nice. एकछिन बस्नु पर्ला।
मित्यो चाहिँ किन्छ। पहिला यहाँलाई जति गाँसमा यहाँलाई नु होइन। आएको सौ वर्ष ना 18मा। ए कति
अनि त्यहाँ बाटो ब्लक।
कमाइ कमाइ किताबले चाहिँ म्याक्स 80 पाइन्छ एक्सपेन्सिभ क्या गफ त चुसी अझ यो ए आलुसँग मऱ्यो त्यो एन मात्र
उकालो हिँड्न सुरु भयो अब खोला सकेर। Oh my God, 2 वर्षपछि उकालो हिँड्ने भएर होला लास्टै गाह्रो हुँदो रहेछ।
मेन। यो चाहिँ हाम्रो युके आएदेखिको पहिलो डाइरेक्ट ठाडो डाँडा हो। यस्तो दामी छ। ल राम्रो छ। पहिला युके छिर्ने बित्तिकै चाहिँ हामी तराई जस्तो ठाउँमा छिरेको थियौँ, कस्तो झारे लाग्थ्यो। त्यसपछि हामी मर्जोल हिल भन्ने ठाउँमा आयो, डाँडा काँडा मनपर्ने भएर त्यो बबाल थियो, तर त्योभन्दा यो खतरा छ, सही छ। अरे दामी, हेर हेर, यहाँ चाहिँ रुखहरू ढले नै निकाल्दैन नि, यो नेचुरल्ली होस् भनेर यस्तै छोडिदिन्छ।
कस्तो राम्रो ठाउँ,
हेर कस्तो दामी यहाँभित्र त्यहाँ गएर यसो क्याम्पिङ स्याम्पिङ हान्नु नि बबाल ठाउँ छ, तर पैसा छैन।
कति राम्रो ठाउँ। त्यहाँ मिल्दैन, क्याम्पिङ गर्नु मिल्दैन होला।
ल आवाज सुनेको छ कि छैन थाहा छैन, माइक किनकि छैन। अनि हाइकिङ भन्ने थाहा थियो, तर यस्तो टाढो हाइकिङ थाहा थिएन, त्यही भएर जिन्स प्यान्ट लगाएर आइयो। हामी डाँडामा आएको छौँ। क्यामेरा को कस्तो छ, ए यस्तो दामी, यस्तो दामी लुक। ओ गड, के हो यो, कहाँ हो यो, कता हो यो? सही छ, सही छैन भन्दैन। बा कति दामी हो। ल हामी चाहिँ आइपुगेको छौँ। त्यस्तो केही छैन। ऊ त्यो त्यो जस्तो ताप, ऊ त्यो जस्तो ठाउँ हो।
धेरै लामो हिँड्नु पर्दैन रहेछ।
अब अस्ति म्यापमा हेर्दाखेरि चाहिँ कति मिनट, 40 मिनट हाइकिङ देखाएको थियो, त्यस्तो लामो हिँड्नु पर्ने रहेछ। 15 मिनट जति हिँड्ने पुग्ने रहेछ हामीलाई चाहिँ। यस्तो दामी छ। अब हामी चाहिँ अहिले यहाँ बस्दैनौँ, यहाँ चियर्ने छ, यहाँ बस्दैनौँ अहिले चाहिँ हामी एकछिन त्यहाँ तल गएर भोक लाग्यो, क्याफेमा गएर खाजासाजा बोकेर अनि यहाँ आउँछ। सही छ होइन? ओ मिनामा कस्तो लागिरहेछ डाँडा चढेर।
हो, मान्छे राम्रो त्यतिखेर हाँसिरहेको कस्तो राम्रो पिकनिक।
यो स्टिक देखेर हाँसिरह होला, सेल्फी स्टिकमा आएर अक्क लगाएर खेत हेरेर त तोडेको त्यहाँ खैरेनीले मलाई हेऱ्यो हेऱ्यो, सही छ। ल त्यो ठाउँमा हो। ए म चाहिँ चढेँ डाँडा काँडा। गाडीमा आयो भने त यही हो रोड, यहाँनिर सरर गाडीमा आएर टक्क बस्दिनँ। यो हो खास भ्यू पोइन्ट चाहिँ यो हो। यहाँबाट बसेर यसरी हेर्नु, फेरि टक्क लगाएर यसरी हेर्छ। किन मेरो ड्रोनमा के कमी छ त्यस्तो मन। एच
मेरो आउनुभन्दा अगाडि मेरो भिडियो खिचिदिन्छु बस्छु।
अहिले हामी चाहिँ त्यहाँ चिया खान क्याफेमा आउँदा चिया कफी क्याफे चाहिँ हाम्रो यस्तो छ बबाल क्याफे, के क्याफे हो थाहा छैन। अहिले चाहिँ हाम्रो बेलुका कति बजिरहेछ होइन?
बेलुकाको ठ्याक्कै 4 बजी।
बेलुकाको 4 बजिरहेछ। यो क्याफे 5 बजी बन्द हुन्छ। चियरहरू यस्तो दामी दामी छ। अनि काम दह्रो लागिरहेछ, दह्रो दह्रो दह्रो।
हामीलाई पनि बिहान चिया खाएपछि केही खाएको छैन।
बिहान चिया खाइसकेको केही खाएको छैन। हेर कस्तो राम्रो ठाउँ यार। अब क्याफे त यस्तो ठाउँमा घर बनाएर होइन, यस्तो घर भए त बक्स हिल भन्ने ठाउँ है यो चाहिँ, बक्स हिल भन्ने ठाउँ।
तपाईँ त आइस नखानु होला नि?
अब म त तनाव हुने त खोकी लाग्छ, त्यही भएर मैले कस्तो खानु त आइस कफी खानुपर्ने हो, खोकी लाग्छ, त्यही भएर म चाहिँ तातो कफी खान्छु।
केही खानु नि त।
कस्तो मिठो छ यो खाएको मिलाएर फेरि एक बाइट हान्थ्यो हामीले है। कस्तो छ है यो चाहिँ त्यो बिस्कुट खाएको पहिला पाइनएप्पल बिस्कुट
ए अँ अँ मलाई अहिले बिस्कुट त बिस्कुट
के अरे। ल अहिले चाहिँ हामी क्याफेबाट किनेर चिया किनेर आइसक्यो। के चाहियो जिन्दगी चिया र समात्ति।
चिया र स्यान्डविच।
अब चिया स्यान्डविच भयो यो। अब यसमा अलिकति चिया बोक्यो। बबाल मिठो।
ट्रेन आयो।
रेल आयो, अब देख्दैन होला यहाँ रेल कुदिरहेको छ त्यहाँ, जुम गर्नु मिल्दैन। त्यो चाहिँ नेसनल रेलवे हो पुरै, यहाँ देश घुम्ने रेल हो त्यो चाहिँ होइन।
जङ्गल जस्तो भयो, देख्दैन कि जङ्गल।
हामी चाहिँ यो कुन गाउँमा आएको हामीलाई थाहा छैन। ठाउँको नाम चाहिँ बक्स हिल हो। यो चाहिँ डाँडाको नाम चाहिँ। तर तल भेडाहरू कराएछ, भेडाहरू चरिरहेछ, म्या म्या गरिरहेछ।
म्या गर्दैछ।
बबाल हावा चलिरहेछ। सबजना आएर चिल भएर बसिरहेछ यता वरिपरि मान्छेहरू। हामीले बोले सुनेछ कि छैन? बोले सुनेछ छ। ओइ मौरी। ल साथीहरू, हामी चाहिँ अब यो ठाउँ छोडेर अर्को ठाउँतिर यताउता छेउछाउतिर घुम्न जाँदैछौँ। हेरौँ कहाँ कहाँ पुग्दो रहेछ। नआउने तिमी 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 को तिमी? ल अहिले चाहिँ हामी यस्तो दामी ठाउँमा आइपुगेको छौँ। यो चाहिँ अब हामी फर्किँदै गरेको हो, अर्को बाटो फर्क्यो, अघिको बाटो होइन।
अर्को बाटो छ,
त्यहाँ डाँडा डाँडा छ। अब नेपाल जस्तै अब सल्लाहकै सल्लाह गर्नु भइदियो चाहिँ नेपाल जस्तो हुन्थ्यो होला होइन, तर छैन, तर केही छैन, राम्रो छ। उयो बाटो चाहिँ अर्को बाटो माथि जाने होला है, थाहा छैन।
यहाँबाट हाइवे नै देख्दो रहेछ।
यहाँबाट आयो देख्छु रे, एन्टी लाइट आउँछ होला यहाँ, यहाँबाट आयो आउँछ होला। हो उफ ल हेरौँ है साथीभाइ,
घाँस मात्रै देखिरहेको के
त्यही त नि, ए आकाशबाट देखेर होला। यो चाहिँ के चुनढुङ्गा हो, चुनढुङ्गा जस्तो यस्तै छ नि त, यस्तै। ला उ त्यहाँ उ त्यो हाइवे त्यहाँ माथि देख्दो रहेछ ठ्याक्कै त्यहाँ। ऊ चाहिँ पब्बालमा त्यो चाहिँ के ग्राउन्ड हो, फुटबल ग्राउन्ड जस्तो पनि छ त्यहाँ। सही छ, सही छ, सही। यो बाटो जाने मिल्छ, डाँडा डाँडा झरेर, डाँडा काँडा झरेर,
नजाउँ होला, नजाउँ होला।
डाँडा काँडा। हो लन्डन नजिकै एक घन्टामा यो के अरे यो चाहिँ गाउँतिर तल तल हिँड्ने बाटो जस्तो छ।
त्यो त बाटो
एक घन्टामा आउने सकिने हाइकिङ ठाउँ चाहिँ यो हो।
हाइकिङ धेरै नै गर्नु पर्दैन, जम्मा 10 मिनट जति।
10 मिनट जति हाइकिङ गऱ्यो भने बब्बाल भ्यू देख्ने ठाउँ छ। सही छ, वातावरण छ, यस्तो रमाइलो छ, रिफ्रेस भइन्छ।
रिफ्रेस।
सहरबाट पुरै गाउँ आए जस्तो फिल हुन्छ। दामी छ, दामी। यस्तो यस्तो बाटो भ्यूहरू नि यस्तो दामी देख्छ नि त, कति दामी। यस्तरी घाँसको होइन, घाँस यस्तो अझ यस्तो हो है, सिनेमेटिक। उयो बाटो सेम नेपाल जस्तो नि, यहाँनिर बाटो छ। मा केटाहरू रोकेर यस्तो अन गरेर बसिरहेको छु। अब देख्दैन के गर्ने, जुम नि गर्नु मिल्दैन। कहाँ छु म, यो कहाँ छु, कुन ठाउँमा छु म थाम्नै सकेन यो ठाउँ, भन्नै सकेन। नेपालमा छु कि युकेमा छु कि कुन ठाउँमा छु,
युकेमा छ कि नेपालमा छ?
नेपालमा छु कि युकेमा छु, बाटो पत्ता लगाउनु। हाम्रो ट्रेन स्टेसन चाहिँ ऊ त्यो त्यतातिर यहीँनिर कहीँनिर हो, यता यता ए यहाँ यो झाडीतिर होला। अनि यहाँ हाम्रो स्कुलको बच्चाहरू पुरै पिकनिक आएको जस्तो छ खेल्नलाई, रमाइलो गरिरहेको छ। सही ठाउँ छ। अब चाहिँ घर फर्किने लगभग लगभग। अघि हामी ऊ यहाँनिरबाट चढ्दै आएको यताबाट, अहिले चाहिँ अब यो डाँडा अघि नै देखाएको थिएँ, यो डाँडाबाट झर्दै आइरहेको छु। सही छ, सही छ, नो रिग्रेट, नो रिग्रेट है। यो ठाउँमा आएर चाहिँ यस्तो दामी छ। सो त्यही हो, बबाल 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 बबाल। ल आजलाई यतै भयो, ताता बाई बाई। म र मिना tata bye bye, tata bye bye Mina. देखेको छ कि छैन मिनालाई? Yes, she is doing tata bye bye to everyone. बच्चाहरू दौड्यो, हाम्रो बच्चाहरू यहाँ घर के अरे स्कुलको बच्चाहरू, हाम्रो बच्चाहरू होइन,